सास फेरेको उमेर भइसक्यो 80, झन्ठुला दुःखले घेरेको। करेली झलैमा भन्ने गीत मैले सुनाएको थिएँ। यस्ता धेरै गीतहरू छन्। आज 1-1.5 घण्टा तपाईँले गीत गाउनुपर्छ भनेर भाइले भनिरहेको छ। 1.5 घण्टा मैले गीत गाउन त कति अब सम्भव होला, तैपनि म बढीभन्दा बढी गीत सुनाउने कोसिस गर्नेछु। आज प्रायः जसो आयोजकहरूले दुई तिनवटा मात्रै गीत गाउनुहोस् है, यहाँ चाप छ, कलाकारहरू धेरै छन्, छुट्टो छुट्टो गाउनु होला भन्ने गर्छन्। आज गजबको दिन छ, धेरै गीत गाउनुहोस् भनेर आयोजकले मलाई थुप्रो समय दिनुभएको छ। यो समय दिनुभएकोमा नाम के पर्यो हजुर?
नाम भीमबहादुर।
हजुर, कति वर्ष हुनुभयो?
तमन्ना।
54 वर्ष। आहा, गजबको छ है। कहाँ घर कहाँ हो? आहा, मजाले बोल्नुहुँदैछ। अर्को आउनुहोस्, तपाईँ पनि आउनुहोस्, टोपी लाउनु छैन, आउनु। हो, आउनु। 50 वर्ष काटेका को को हुनुहुन्छ यहाँ? हात उठाउनुहोस् त। 50 वर्ष माथि। आउनुहोस्, तपाईँ यतै आउनुहोस्। अब हाम्रो पालो, है बच्चाको पालो थियो, अब हजुरबाहरूको पालो आयो।
हात उठाउनु।
ल नमस्कार। नाम के पर्यो हजुरको?
खेमकान्त रजौरे।
कति वर्ष हुनुभयो?
70।
70 वर्षको रजौरेलाई एकपल्ट सबले ताली लगाइदिनु सबले। जसको घरमा बुढाबुढी भेला हुन्छन् त्यो घरको उन्नति कहिल्यै हुँदैन। जसको घरमा बुढाबुढीलाई सम्मान हुन्छ त्यो घरको उन्नति हुन्छ, प्रगति हुन्छ। एकपल्ट यी सबै हाम्रो उमेर पुगेका वरिष्ठ नागरिकलाई सबले एकपल्ट ताली लगाइदिनुहोस् त, सबैले उहाँहरूको सम्मान स्वरूप। अरू कोही हुनुहुन्छ 50 वर्ष नागेको? आउनुहोस्, तपाईँ पनि आउनुहोस्। ल बस्नु, ठिकै छ, बसौँ। पछिपट्टि कोही छ कि? आउनुहोस्, नआउनेहरू एकैछिन बस्नुहोस् ऊ कुर्सीमा। हामीले जति उमेर पुगेका हुन्छन् तिनीहरूलाई सबैलाई सम्मान गर्नुपर्छ। एकपल्ट मलाई ल्याइदिएको खाता उहाँलाई, अरू पनि एक दुईटा उहाँलाई ल्याइदिन्छ खाता। त्यस्तै बुढाबुढीहरूको सम्झनामा मैले गीत लेखेको थिएँ। पछाडि टोपी लगाएको हुनुहुन्छ एकजना, आउनुहोस्, अगाडि आउनुहोस्, आउनुहोस्, तपाईँ दुईजना आउनुहोस्। अब रमाइलो हुन्छ है। यस्तै 80 वर्ष पुगेका, 70 वर्ष पुगेका नेपालीहरूले भारी बोकेर जीवन गुजारा गर्नुपर्ने ठुलो बाध्यता छ। पहाडका उकालीमा, तराईका फाँटहरूमा सकि नसकी भारी बोकेर जीवन निर्वाह गर्ने एउटा भरियालाई मैले देखेको थिएँ स्याङ्जा जिल्लामा। पूर्व खोटाङका ती भरिया थिए। उनले आफ्नो जिन्दगीको कहानी बताए। मैले सोध्दै गएँ, तपाईँको घर कहाँ हो? उनले खोटाङ भने। घरमा को को हुनुहुन्छ भनेको घरमा कोही छैन, एउटा श्रीमती थियो, त्यो पनि हातखुट्टा सुन्याएर बिती। घरमा झार पलाएको छ, छानामा पिँढी भत्केको छ, आँगनमा बनमारा पलाएको छ, खेतबारी केही छैन, म यही भारी बोकेर निर्वाह गर्छु भनेर उनले एक घण्टा जुन बताएका थिए आफ्नो जिन्दगीको कहानी, त्यही कहानीलाई मैले गीतमा उतारेको थिएँ धेरै वर्ष अगाडि। र यो गीत अहिले पनि, त्यो गीत लेख्दा मेरा गाला उयो नानीका जस्ता स्याउ जस्ता राता राता थिए, अहिले मेरा गाला च्याउ जस्ता भएका छन्, तर यो गीत चाहिँ स्याउ जस्तै मिठो छ। सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो 80, झन् ठुला दुःखले घेरेको।
लामो सास फेरेको उमेर भइसक्यो 80, झट्ला दुःखले